Hare Krishna. Please subscribe our channel PA Media and click the bell icon not to miss any updates. Thank you. अङ्ग्रेजीमा एउटा भनाइ छ, "Tell me with whom you associate, I will tell you who you are." अर्थात् हजुरले मलाई बताउनुहोस् कि कस्ता व्यक्तिको सङ्गत हजुरले गर्नुहुन्छ, मैले बताउने छु हजुर को हुनुहुन्छ भनेर। यो भनाइ निकै महत्त्वपूर्ण छ, अर्थपूर्ण छ, किनभने यो भनाइले सँगतको महत्त्वलाई चित्रण गरेको छ। वास्तवमा सङ्गत धेरै महत्त्वपूर्ण कुरा हो। हामी जस्ता व्यक्तिको सङ्गत गर्छौँ त्यस्तै बन्न पुग्दछौँ। असल व्यक्तिको सङ्गतले असल बनिन्छ, खराब व्यक्तिको सङ्गतले खराब बनिन्छ। चोरहरूको सङ्गतले गर्दा साधु पनि चोर हुन सक्दछ र साधुहरूको सङ्गतले चोर पनि सुध्रिएर साधु बन्न सक्दछ। यो सङ्गतको महत्त्व हो। हामीहरूले देखिराखेकै घटना हो। स्वच्छ सफा निर्मल पानीमा रातो रङ मिसायो भने त्यो पानी रातो देखिन्छ, निलो रङ मिसायो भने निलो देखिन्छ, कालो रङ मिसायो भने कालो देखिन्छ। ठिक त्यसै गरेर हामी जस्ता व्यक्तिको सङ्गत गर्छौँ त्यस्तै देखिन पुग्छौँ, त्यस्तै प्रतीत हुन थाल्दछौँ। एकपटकको कुरा हो, एकजना व्यक्तिले दुईवटा सुगा पालेका थिए र ती दुईवटा सुगा असल स्वभावका थिए, राम्रो बोली व्यवहार भएका थिए। एकपटक उनले सोचे कि अब म तीर्थाटनमा जान्छु, यी सुगाहरूलाई छिमेकीको जिम्मामा छोडिदिन्छु अनि म तीर्थाटनबाट फर्के पछाडि फेरि घरमा ल्याउँला भनेर उनले एउटा सुगालाई कसाई छिमेकीको घरमा छोडिदिन्छन् र अर्को सुगालाई साधु छिमेकीको घरमा छोडिदिन्छन्। यसै गरेर उनी तीर्थाटन गर्छन्। तीर्थाटन गरेर 6 महिना पछाडि त्यहाँ फर्किन्छन् र उनी ती सुगाहरूको अवस्था के भएको होला, उनीहरूको हालखबर के होला भनेर बुझ्नलाई प्रथम त उनी कसाईको घरमा जान्छन्। जब उनी कसाईको घरमा छिर्छन्, सुगाले देख्ने बित्तिकै निकै निकृष्ट शब्दहरू प्रयोग गरेर ती मालिकलाई गाली गर्न थाल्दछ। ए चोर, डाँका, फटाहा, गुन्डा, यस्ता शब्द प्रयोग गर्छ। आफ्नै सुगाले आफूलाई चोर, डाँका, फटाहा भनेको सहन नसकेर उनी दुखी हुँदै त्यहाँबाट फर्कन्छन् र साधुको घरमा जान्छन्। त्यहाँ अर्को सुगा थियो। त्यहाँको सुगाले उनलाई देख्ने बित्तिकै निकै असल शब्दहरू प्रयोग गरेर, निकै राम्रा मिठासले युक्त शब्दहरू प्रयोग गरेर सम्बोधन गर्छ र त्यो सुगाले भन्छ कि हे महात्मा, हजुरलाई हाम्रो घरमा हार्दिक स्वागत छ। हजुरको दर्शन निकै दुर्लभ छ, हजुरको दर्शनले हामी धन्य भयौँ। जब त्यो सुगाको बाणी उनले सुन्छन्, उनलाई भित्रभित्रै रिस उठ्छ र उनले भन्छन् कि म कहिलेबाट साधु भएँ? म भर्खरै तिम्रो भाइलाई भेटेर आएको, तिम्रो भाइले त मलाई गुन्डा, चोर, डाँका, फटा भन्दै थियो, म त चोर, डाँका, फटा पो हो रे त। यो सुनेपछि सुगाले ती मालिकलाई उत्तर दिन्छ, हे मालिकज्यू, हजुर यसरी क्रोधित नहुनुहोस्। वास्तवमा मेरो भाइको केही पनि दोष छैन। मेरो भाइले ती नकारात्मक निकृष्ट शब्द प्रयोग गर्नुमा सँगतको महत्त्वपूर्ण भूमिका छ। मैले सकारात्मक शब्दहरू बोलिराखेको छु, मिठासले युक्त शब्द बोलिराखेको छु। यो पनि मेरो व्यक्तिगत योग्यताले गर्दा होइन कि यी साधु जसको जिम्मामा तपाईँले मलाई छोडेर जानुभयो, उनको प्रभावले गर्दाखेरि, उनको सँगतको प्रभावको कारणले गर्दाखेरि मैले यस्ता शब्द बोलेको छु। वास्तवमा हामी दुवै दाजुभाइ उस्तै थियौँ, तर मेरो भाइले दिनदिनै कसैका नराम्रा शब्दहरू सुन्दै जाँदाखेरि, उसको हत्या हिंसा लगायतका नराम्रा क्रियाकलापहरूको दर्शन गर्दै जाँदाखेरि त्यस किसिमले ऊ विकृत हुन पुग्छ, त्यस्ता शब्दहरू प्रयोग गर्न थालेको हो। मैले साधुको सङ्गत पाएँ, मैले साधुले बोल्ने मिठासले युक्त शब्दहरू श्रवण गर्न पाएँ, त्यसो हुनाले आज म यस्ता राम्रा शब्दहरू बोल्न सक्षम भएको छु हे मालिकज्यू भनेर त्यो सुगाले भन्छ। वास्तवमा यो कथाबाट हामीले निकै महत्त्वपूर्ण सन्देश ग्रहण गर्न सक्छौँ। जस्ता व्यक्तिको सङ्गत हामीहरूले गरिन्छ, हामी त्यस्तै भएर निस्किन्छौँ। त्यसो हुनाले गाउँको एउटा सोझो साझो इमान्दार विद्यार्थी जब बजारमा पढ्नका लागि पस्छ, यदि उसलाई राम्रो सङ्गत मिलेन भने केही समयपछि ऊ चाहिँ विभिन्न किसिमका विकृति विसङ्गतिमा दलदलमा फस्न पुग्छ। उसले धुम्रपान, मद्यपान गर्न सुरु गर्छ। यति मात्र होइन कि उसले ड्रग्स लिने त्यो नसाको बानी विकास गरेको हुन्छ, ड्रग एडिक्ट हुन्छ अथवा यस्ता कतियौँ कति विकृति विसङ्गतिमा ऊ पसिसकेको हुन्छ। सोझो साझो गाउँको हरि बजारमा आए पछाडि सङ्गतको दुष्प्रभावले गर्दाखेरि ह्यारी प्यारी आदि इत्यादि भइसकेको हुन्छ। आजभोलि आमा बुवालाई, अभिभावकलाई सबैभन्दा तनावको विषय यही छ, आफ्ना छोराछोरीहरू बिग्रिराखेका छन्, उनीहरू गलत बाटोमा हिँडेका छन्। तर उनीहरूलाई कसरी सही बाटोमा ल्याउन सकिन्छ? उनीहरूलाई राम्रो सङ्गत दिलाएर, राम्रा व्यक्तिहरूको सङ्गतमा लगाएर। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। त्यसो हुनाले वेद शास्त्रमा वर्णन गरिएको छ कि सङ्गत धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले जहिले पनि साधु सन्तको सङ्गत गर्नुपर्छ। साधु सङ्ग साधु सङ्ग सर्वशास्त्र कोए, लव मात्र साधु सङ्ग सर्वसिद्धि होए। अर्थात् साधुको सङ्गत गर, साधुको सङ्गत गर, साधुको सङ्गत गर। एक सेकेन्डको मात्रै पनि साधु सङ्गत मिल्यो भने जीवनमा सम्पूर्ण माङ्गलिक कुराहरू प्राप्त हुन्छ, सम्पूर्ण प्रकारका सिद्धिहरू प्राप्त हुन्छ, जीवन धन्य हुन्छ। त्यसो हुनाले हामीले राम्रा व्यक्तिहरूको सङ्गत गर्नुपर्छ, त्यसबाट जीवनलाई सार्थक बनाउन सकिन्छ, धन्य बनाउन सकिन्छ।